वेल, आज भएको खेलमा टाइगर्सले एभेन्जर्सलाई हराउन गरेका छन्। आज भएको खेलमा सुदूरपश्चिमले दिएको 194 रनको टार्गेट पोखराले चेज गर्न सकेन र आजको खेल 18 रनको मार्जिनले सुदूरपश्चिमले जितेको छ। आज सुदूरपश्चिमको ब्याटिङ अनस्टपेबल थियो। मुख्यतया आज सुदूरपश्चिमको टप अर्डर फायर थियो। सुदूरपश्चिमको लागि टप अर्डरकोबाट एकदमै राम्रो रन आएको थियो। आज टप अर्डरको रूपमा कुरा गर्ने हो भने जस ब्राउन, त्यस्तै विनोद भण्डारी र क्रिस लिनले एकदमै राम्रो मौका क्रिएट गरेका थिए सुदूरपश्चिमको लागि जितको लागि। आज सुदूरपश्चिमको तर्फबाट जोस ब्राउन, क्रिस लिन र विनोद भण्डारीले एकदमै ठुलो रन बनाएका थिए। आजको यस टोटलमा मुख्य योगदान यी तीन ब्याट्सम्यानको थियो सुदूरपश्चिमको तर्फबाट। आज सुदूरपश्चिमको ओपनिङ ब्याटरसिप नै 104 रनको थियो। टप अर्डरको कुरा त गऱ्यौँ, तर पछिल्लो क्रमका ब्याट्सम्यानको तर्फबाट त्यति सोचेको जस्तो रन आएन। सुदूरपश्चिमको ब्याटरहरूको तर्फबाट तल्लो अर्डरका र मिडिल अर्डरका ब्याट्सम्यानबाट सोचेको जस्तो भन्दा पनि एभरेज मात्रै पर्फर्मेन्स आएको भए आज सुदूरपश्चिमले इतिहास लेख्ने थियो। किनभने सुदूरपश्चिमले को आज 10 ओभर हेर्दा फ्यान्सहरूले 220 रन पार मजाले जान सक्ने आकलन गरेका थिए। त्यस्तै स्पोर्ट्स जर्नलिस्टहरूले पनि 220 रन मजाले जान सक्ने आकलन गरेका थिए भने 20 ओभर सकिँदा सबै सक परेका थिए। यद्यपि यो 194 रनको पहाड सजिलो भने पोखराको लागि पक्कै पनि थिएन। सुदूरपश्चिमको ब्याटिङको तर्फबाट 3 ब्याट्सम्यानले प्रमुख भूमिका निभाए भने पोखराको ब्याटिङ अर्डर अलि खस्किएको जस्तो देखियो। वेल, पोखराको ब्याटिङको कुरा गर्ने हो भने ब्याटिङमा सुरुमा राम्रो योगदान पुर्याएका थिए कुशल भुर्तेल र जिमी निसमले। त्यस पछाडि कुनै पनि ब्याटरले त्यति राम्रो हिट गर्न सकेनन्, रन बनाउन सकेनन्। यद्यपि लास्टमा आएका ड्यान डाउथवेटले केही हिटहरू गर्दै थिए तर ठुलो स्कोरमा परिणत गर्न सकेनन्। सो कारणले आजको खेल पोखराले हारेको छ। ब्याटिङको कुरा गर्ने हो भने एकदमै पुवर ब्याटिङ भएको छ पोखराको तर्फबाट, एक्सेप्ट 3 ब्याटर्स अफ पोखरा। आज सुदूरपश्चिमको बोलिङको कुरा गर्ने हो भने क्वाइट एक्सेप्सनल बोलिङ भएको हो, किनभने सेकेन्ड इनिङमा तपाईँ हेर्नुहुन्छ भने ड्युको कारणले गर्दा ब्याटिङ फ्रेन्डली भइदिने त्यो पिचमा पनि जितेर देखाइदिएको छ। बोलिङको कुरा गर्ने हो भने बोलर्सहरूको तर्फबाट एकदमै राम्रो बोलिङ चेन्ज पनि भएको हो क्याप्टेनको तर्फबाट र बोलरहरूले पनि आफ्नो ठाउँमा आफूले सक्ने प्रयास गरेर विकेटहरू निकालेका छन्। आजको खेलमा सुदूरपश्चिमको कुरा गर्ने हो भने क्वाइट एक्सेप्सनल बोलिङ पनि रहेको थियो। र अब पोखराको बोलिङको कुरा गर्ने हो भने बोलर्सहरू हाबी भएनन् पोखराको सुदूरपश्चिमको ब्याटरहरूको लागि। सो आज पोखराको बोलर्सहरूले हाबी नहुनु सक्दाको कारण आज पोखराले खेल हारेको छ। टस जित्दा जित्दै पनि खेल हार्नुको पीडा पोखरासँग पक्कै पनि छ। आजको खेलमा ओभरअल बोलरहरूको कन्ट्रिब्युसन त्यति भएन पोखराले जति एक्सपेक्ट गरेको थियो पोखराको फ्यान्सहरूले, त्यति पोखराको तर्फबाट बोलिङ भएन। यद्यपि डेथ ओभरमा पनि राम्रो कमब्याक भएको थियो बलरहरूको। ओभरअल हेर्ने हो भने आज बलरहरू हाबी भएनन् सुदूरपश्चिमका ब्याटरहरूको लागि। ओभरअल अब खेलको सिनारियो हेर्ने हो भने आज सुदूरपश्चिमले राम्रो क्रिकेट खेलेको छ, राम्रो टिम एफर्ट लगाएको छ र आज फल पनि पाएको छ। लगातार दुईवटा जित निकाल्दै टेबलमा टपमा बस्न पाएको छ। आज सुदूरपश्चिमले एकदमै राम्रो जित निकालेको छ भने पोखराले भने लगातार दुईवटा खेलहरू हार्दै लास्ट टेबलमा फिनिस गरेको छ। अहिलेसम्मका दुईवटा खेलहरू हेर्ने हो भने एउटा सुरुमा एउटा लास्टमा। यो खेलले एकदमै रोमाञ्चक बनाएको छ फ्यान्सहरूलाई। पोखराका फ्यान्सहरू एकदमै दुखी भएका छन्। पोखरामा अब बलरहरू केही चेन्जेस गर्नु नेसेसरी छ भने पोखराको लागि अब हामीले एउटा ब्याटरलाई देख्न जरुरी छ। त्यो ब्याटरको नाम हजुरहरूले गेस गरिसक्नु भएको छ होला जस्तो मलाई लाग्छ। त्यो ब्याटरको नाम हो अर्जुन कुमाल। विदेशी ब्याटरहरूको तर्फबाट पनि राम्रो योगदान नआउनु र दिनेश खरेलको तर्फबाट पनि राम्रो एफोर्ट नआउनु र नेपालकै ब्याटरहरूको कुरा गर्ने हो भने पनि त्यति एफोर्ट नआउनुको हुनाले अब चाहिँ हामीले अर्जुन कुमारलाई स्क्वाडमा ल्याउनै पर्ने हुन्छ पोखराले यदि अबका खेलहरू जित्न चाहन्छ भने। यद्यपि सुदूरपश्चिम भने त्यही टिमको साथ ब्याक भएको छ र फेरि पनि खेल जितेको छ। सो सुदूरपश्चिममा केही चेन्जेसहरू गर्नु आवश्यक म ठान्दिनँ, किनभने यो सिनर्जी टिमको रहेको छ भने अन्य खेलहरू पनि यो सिनर्जी भएको टिमले जित्न सक्छ। आजको ओभरअल खेल हेर्ने हो भने सुदूरपश्चिमले खेल जितेको छ भने the Tigers 100 Avengers.